ल केटा, हाम्रो फर्स्ट प्यासेन्जर पनि पिक हुनुभयो यार। दाइ, नयाँ वर्ष मनाउनु भएन?
मनाइयो नि भाइ।
बस्नु ल।
बसौँ।
हुन्छ हुन्छ।
ठ्याक्कै हिँड्ने बेलामा पिसाब च्याप्यो कि, हिँड्ने बेलामा ठ्याक्कै पिसाब च्याप्यो कि।
हजुर। ए ए हस्, thank you. हुन्छ, ह्याप्पी न्यु इयर है। हुन्छ। ए हस्, thank you. हुन्छ, ह्याप्पी न्यु इयर। हस्, thank you, happy new year. हुन्छ, हस्, thank you, happy new year है। आजकल घाँटी कस्तो भइरहेछ यार मेरो। अब घाँटीको त्यो टन्सिल आउने बेला। हजुर हो त है। हुन्छ हुन्छ, उतै हो। ए ल, यस्तो क्विक डेलिभरी भयो भने पो मजा आउँछ त यार। के भयो भन्नु चाहिँ, यो राइड पनि कम्प्लिट भयो। कस्तो नर्भस भएको म त। ए आमा, रात पो परिसकेको छ है। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new night vlog होइन, विथ राइड सेयर। अनि अब हाम्रो उटपट्याङ भने त चल्यो होइन, अनि त्यसपछि अब यसो उटपट्याङमा चल्यो भने फेरि नराम्रो होइन, म रुमतिरै थियो होइन, घरतिरै थियो। अनि त्यसपछि आज मैले मेन कुरा चाहिँ तपाईँहरूको मेरो छुट्टै रुम सफा गरेँ क्या, अनि त्यही भएर त्यो कुरा चाहिँ मैले भनेको। अब चटला राइडतिर निस्क्यौँ होइन, अनि त्यसपछि अरू कुरा भने अहिले एकछिन गरौँला है त। फर्स्ट राइड हाम्रो आएको छ, अहिले म लोकेसन गएर भेट्छु। अहिले फेरि च्यानल ओपन हुने बित्तिकै म के के बोल्छु, अनि त्यसपछि बिजोग मात्रै हुन्छ, त्यही भएर एकछिन कुल डाउन होम। जे होस्, ए साँच्ची यार सबजनालाई ह्याप्पी न्यु इयर है। मैले त ह्याप्पी न्यु इयर भन्नै बिर्सेर, अब हिजो चाहिँ तपाईँहरूको एडभान्समा भयो, आज चाहिँ ठ्याक्कै दिने छ नि त, अनि त्यही भएर ह्याप्पी न्यु इयर एभ्रिवान। जसको जेसुकै भए पनि हजुरहरूको चाहिँ राम्रो होस्, अब मेरो भने मेरै होस्। ल अब यहाँ लोकेसन आइपुग्न आँट्यो, अहिले म बढी बोल्छु फेरि। हजुर कहाँनिर हुनुहुन्छ? म यो ढलानको ओह्रालो भएर अलिकति माथिपट्टि छु। ए हुन्छ हुन्छ।
112 नम्बर हो।
112
यसो भन्नु
हो, बाल गीताञ्जली हो?
हो, यता फर्काउनु त भाइ, यता नजिक पर्छ।
हो, हुन्छ हुन्छ, हस्। ए
112 पैसा होला त्यसो भए हो, पैसा हो 112।
हजुर, ए हो,
112 भनेर के 112 हो, पैसा हो कि?
ए पैसा हो, पैसा हो दाइ, हुन्छ हुन्छ।
चढेँ
भयो। ल केटा, हाम्रो फर्स्ट प्यासेन्जर पनि पिक हुनुभयो यार। दाइ नयाँ वर्ष मनाउनु भएन?
मनाइयो नि भाइ।
हो र, अब घर जान आँट्नु भएको?
हजुर,
ए ल ठिक छ।
कहाँ हो तिम्रो चाहिँ घर?
मेरो यतै। ल हामी त गफ गर्दा गर्दै लोकेसन आइपुगिसक्यो। ए मोबाइल चाहिँ चार्जमा हालिदिनु पऱ्यो।
खुद्रा छ
ए खुजुरो छैन नि दाइ मसँग त।
हो र?
हजुर ए हुन्छ, बिस्तारै।
7।
ल केटा हो, यो राइड पनि कम्प्लिट भयो। हाम्रो दाइ चाहिँ चेन्ज लिन जानुभएछ। हजुर राम्रै छ रेट चाहिँ, सबै पर्पल छ। हिजो त ब्यान्ड हान्दैन आमा यस्तो भएको थियो क्या, के अरे धेरै राइड क्यान्सल गऱ्यो भने हाम्रो ऊ हुन्छ नि त। अनि म त्यहाँ कुरेर बसिरहेको, आउँदै आउनु भएन, अनि मेरो पालो मैले क्यान्सल हानिदिएको, त्यसको पालो त आइडी नै चलेन। चलेन भन्दाखेरि पनि एकछिनको लागि चाहिँ बन्द। ओके एभ्रिवान, ल सेकेन्ड राइड चाहिँ हाम्रो उता नयाँ बानेश्वरको उठेको छ यार, राम्रै राइड छ यार अहिले चाहिँ।
तर यो राइड चाहिँ तपाईँहरूको फेरि हाम्रो 30 मिनट्सको राइड हुन्छ। अब आमामा तपाईँहरूलाई मैले 30 मिनटको जे होस् मेरो गोप्रोमा है 6 घन्टाको ब्याकअप हुन्छ, तपाईँहरूलाई म 6 घन्टाको भ्लग दिन सक्दिनँ नि त। अनि त्यसमा कट्याङ कुटुङ गरेर दिने हो भन्दै लोकेसनमा त आइपुगेँ म।
तपाईँको दाजु कहाँको हो?
अँ याङ्गो नयाँ बानेश्वर।
घुमाउनु न, अलिक ब्याक गरेर घुमाउनु न, अलिक ब्याक गरेर घुमाउनु।
ए हुन्छ हुन्छ, यताबाट पनि घुम्छ होला। यहाँ त ठाउँ रहन्छ यार। तपाईँ हो को जाने हो? एकैछिन ल म बाइक घुमाउँछु ल। ओफो ल बिस्तारै बस्नु। चन्द्र कोल्ड स्टोर।
500।
हुन्छ, सँगै जाने हो?
हजुर।
सँगै जाने हो?
हो। हिँड्नु नि त।
जाउँ। यता हो?
अँ, यता भन्नु न।
यो त हस्टेलको पो लोकेसन छ त यार। खोइ त उनीहरू।
आउँदै होला।
ए सरी सरी सरी,
त्यो बाटोबाट आउँदै होला।
राइट त होइन रहेछ यार। आमा
हिँड्नु।
ए पहन
हजुर, बाई बाई।
एकैछिन ल म चिन्छु। 200 थियो है। हस्, thank you, happy new year है। कहाँ हो यो मान्छे यार? यतैबाट रहेछन्। ल ठिक छ, ल केटा यो राइड पनि कम्प्लिट भयो। कस्तो नर्भस भएको म त। ल यार केटा, म एकचोटि प्लान सुनाइदिन्छु ल। म एक दुई राइड हानेर घर जाने, के अरे घर जाने भन्ने आएछ, यसो बाहिरतिर घुम्नु जाने भनेको होइन। अब तर म राइडै हान्ने भएँ यार। एउटा सानो छोटो मिठो गोल दिएको छु होइन, त्यसलाई नै कम्प्लिट हानिदिउँ जस्तो लाग्यो क्या। कम्प्लिट हान्दिनँ, यसो एक दुईवटा राइड हान्छु अनि त्यस्तो जान्छु जस्तो लागिरहेको थियो। अहिले कथाले यस्तै माग्यो। याङ्गो बुक गर्नुभएको हो?
ए मैले हो त्यो नम्बर प्लेट हेरिरहेको थिएँ कि, नम्बर प्लेट हेरिरहेको थिएँ, लामो नम्बर प्लेट देखिरहेको
हजुर। ए अँ, यो नम्बर प्लेटको यस्तै छ, के भन्नु अब यसमा।
उडेर भएन क्या।
ए ल केटा चल्दिउँ। अहिले चाहिँ उता ललितपुर जान आँट्यो यार। ठ्याक्कै जाम खुलेकै बेलामा परेछ हौ।
नत्र अर्को बाटो पनि थियो अगाडिको।
अँ, न्यु इयर मनाएर आउनु भएको कि?
हजुर
न्यु इयर मनाएर आउनु भएको कि? कस्तो टङ स्लिप भयो मेरो।
न्यु इयर एकजना भाइ आएको थियो, उसलाई भेटेर घर गएर, एकजना भाइ आएको थियो क्या, उसलाई भेटेर घर गएर।
हजुर। अँ ए ए हाम्रो बाटो चाहिँ भित्रभित्र चाहिँ कुनै पनि बाटो नबनाएको हुने क्या है। बाहिर चाहिँ यसो,
वडाको हो, वडाको कामको पैसा खाइदिन्छ नि।
बाहिर चाहिँ यसो बनाएको जस्तो गरेर देखाइदिने, भित्रभित्र।
केन्द्रमा त चेन्ज भयो, अब स्थानीय वडातिर पनि चेन्ज हुनुपर्छ क्या सरकार। आउँछ कि यसको टन्नै पैसा आउँछ कि यिनीहरूलाई, रोड रिपेयर रोड बनाऊ भनेर।
अँ ए अँ पैसा त टन्नै आउँछ नि तपाईँको, सिधै जाने हो, पैसा त तपाईँको टन्नै आउँछ नि।
सिधा सिधा यस्तो रहेछ कि रोड एभ्री इयर रोड रिपेयरको लागि पनि पैसा आउँछ क्या, रोड रिपेयरको लागि पनि पैसा आउँछ क्या।
हजुर हजुर। ए अँ हो नि,
त्यो खन्दा खुन्दी भएर अलिअलि गर्छन् होइन, गरिसक्यो भनिदिन्छन्, बिलहरू मिलाएर सबलाई मिलाएर हुन्छ त्योहरू त
अँ त्यो बाटोमा गाडी लिएर हिँड्दा देखिन्छ त।
अलिअलि गर्छन् कि 10% देखाइदिन्छन्, 90% जस्तै काममा पैसा खाएर त्यसैले वडा अध्यक्षले कति पैसा 100 रुपियाँ हुन्छ ल।
अँ हो है, यहीँनिर। ल दाजु बिस्तारै झरौँ।
अनलाइन छ
हुन्छ, अनलाइन हुन्छ। अब सक्यो हजुरको आजको भनेपछि दिन। न्यु इयर पनि मनाउनु पाउनु भएन कि मनाउनु नै हुन्न?
मनाएको, हिजो राति ड्रिङ्क्सिङ गरेको रुममै।
ए
इसै
हुन्छ,
ठमेल जाने भनेको के जाने, भिड हुन्छ त्यसैले त्यहाँ
ठमेल त आज लास्टै भिड हुन्छ होला। पाउनु ल, यो अर्को स्क्यान ए भयो।
त्यो नै भएको छैन, म अर्को दिनुहुन्छ नि त्यो
ए ल कहाँको राइड आयो फेरि?
मिलिहाल्छ त्यो। यो गरौँ,
हुन्छ अँ
खतरा पावरफुल रहेछ म चाहिँ सेकेन्डमा स्क्यान।
त्यही त आइफोन हो क्या अरे, अनि त्यही भएर आइफोनको राम्रो हुन्छ, मेरो नि अर्को फोनको त राम्रो छ। ए हस्, thank you, हुन्छ, ह्याप्पी न्यु इयर है। हुन्छ ल, हाम्रो यो राइड पनि कम्प्लिट भयो, अर्को राइड आएको छ यार। बाइक घुमाउँ है त। अब एकछिन झ्यापझुप राइड हानौँ होइन, अनि चल्दिउँ। ए पैसा यसो पैसा यसो भने अब यस्तो गर्नु पऱ्यो यार, तपाईँहरूलाई म पैसा लास्टमा इन्डमा भएपछि भनिदिन्छु ल, इन्डमा चाहिँ हामीलाई थाहा हुन्छ नि त। पैसो भन्न बिर्सिरहेको छु, पैसो पैसो कमाउनु हिँड्ने अरे, पैसो छोरो छोरो पैसो कमाउनु हिँड्ने भन्ने जानकारी प्राप्त भएको छ हामीलाई। अनि ह्याप्पी न्यु इयर सबैजनालाई। राइट तु कि जाने प्यार। ओके एभ्रिवान, हामी लोकेसनमा त आइपुग्यो। ऊ हाम्रो दाइ हो क्या, लोकेसनै के देखाएको हो के देखाएको, उता कुमारीकाल होइन? ए बस्नु बस्नु, यताबाट सर्टकट हुन्छ दाइ,
जाउँ
कता गौशालाबाट जाने हो?
नै नै फेस्टिभल हुँदै जाउँ न।
ए ए हुन्छ, यो बाटै।
सर्टकट। भर्खर हो कि क्या हो तपाईँको?
हजुर अँ भ्लगर त हो, यो बाटो नै मलाई राम्रोसँग देखाउँदै देखाएन क्या, सर्टकट थाहा छ भने भन्दिनँ ल।
भर्खर हो कि क्या हो? ए मलाई थाहा छ भुट्छ।
अँ हुन्छ, त्यही म त्यही हेरेर आएको अघि, अनि तपाईँले बोलाउँदाखेरि मलाई चाहिँ उताबाट देखाएको थियो, अनि त्यही भएर। कता घर जान लाग्नु भएको?
हजुर हजुर, साथी क्याफे छ अनि
ए नयाँ वर्ष मनाउनु भएन?
हिजै बनाइसक्यो।
आज उतार्दै हो त्यसो भए, आज उतार्दै हो त्यसो भए।
हजुर, दिनभरि उता यसरी सुतेर।
लौ न, घर जान लाग्न यता कतापट्टि हो?
सिधै सिधै।
सिधै हो, घर जान लाग्यो भन्नुभयो?
हजुर,
ए ल चल्दिउँ यार।
युट्युब च्यानल पनि छ तपाईँको?
हजुर म युट्युबरै हो,
कति छ?
वान वे नहुन्जेल चाहिँ केही पनि हुँदैन। ओइ कहाँबाट आयो फेरि यार।
सिधै उकालो ल।
ए हुन्छ,
हुन्छ, मलाई यतै रोक्दा हुन्छ, यहीँ रोकिदिनु।
यतै ल
क्युआर दिनुहोस् न।
हुन्छ।
लोकेसन चाहिँ माथि छ तर चेन्ज गरिदिउँ लोकेसन।
ए पर्दैन।
पर्दैन भयो। क्युआर दिनुहोस् न। कति भएको थियो?
168। हस्, thank you, happy new year. हुन्छ ल, हाम्रो यो राइड पनि कम्प्लिट।
I look at where I'm standing.
My head apart. It's borderline chaos with a pinch of salt.
वा
While the ceremony's about to
ल केटा, एउटा छोटो मिठो पार्सलको राइड आएको छ है। अब हजुर हो त है, हुन्छ हुन्छ, उतै हो। ए ल, यस्तो क्विक डेलिभरी भयो भने पो मजा आउँछ त यार। म ओर्लिन पनि परेन क्या केटा हो। अय्या ल यार केटा, मस्ती मजाक भने चाहिँ यस्तै चल्दैछ है। अब अरू योभन्दा के भन्नु, एकछिन राइड इन्जोय गर्नु। म त कुद्दै आएको यार अघि आनन्दले, भ्लग अन नगरिकन, अनि यहाँ आएपछि चाहिँ अन गरेको मैले। अब यहाँनिर एकछिन बत्तीमा है त। बास कस्तो हावा चलेको यार।
If I could, I would myself out this mess.
वा कति छ स्पिड? 60 होला, धेरै त छैन।
If I could, I would.
Last सुनसान भइसक्यो यार बाटो त तेरिको। आज झन् न्यु इयरमा त मान्छेहरूको चलपल हुनुपर्ने यार। ल यार केटा हो, म लोकेसनमा त आइपुगेँ है। अब मान्छे चाहिँ छैनन्, अब कतिखेर आउने हो? त्यो नम्बर दिनुभएको रहेछ। ल यो सामान पुऱ्याएर म भेट्छु यार, कतिखेर आउने हो। ल यार केटा हो, राति हुँदा भूत जस्तो हिँडिरहेको छु म चाहिँ। अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ 9:32 भएको छ। आजकल घाँटी कस्तो भइरहेछ यार मेरो। अब घाँटीको त्यो टन्सिल आउने बेला जस्तो लाग्यो मेरो। वर्षमा दुईचोटि चाहिँ आउँछ आउँछ क्या मलाई। यो कस्तो खालको चिया होला भने तैट लास्ट हेर्न सब सुतिसक्यो यार। Oh my god, oh my god, oh my god. अनि साँच्ची मैले केटाहरूलाई भनेँ कि भनिनँ यार, म चाहिँ अहिले उता माङ्कल पानी ट्याङ्की भन्ने ठाउँमा जाँदैछु। उता यो उसमा पर्छ, चाबेलबाट अलिकति तल। ल हाम्रो म्याम पनि आइपुग्नु भयो। उता माङ्कल पानी ट्याङ्की होइन, बस्नु ल।
बसौँ।
हुन्छ हुन्छ
ठ्याक्कै हिँड्ने बेलामा पिसाब च्याप्यो कि, हिँड्ने बेलामा ठ्याक्कै पिसाब च्याप्यो कि।
हजुर। ए
ल यताबाट गयो हुन्छ बाबु।
भयो यताबाट
अँ यता माथि
यो लाइट चाहिँ
ल
हाम्रो त मेहेन्दी जाने आउँदैन।
के भयो हुनुहुन्छ सर? म यो लाइट निकालिदिन्छु।
आउनुभयो भने
सर, हामी हिँडेर जाने
जाने हिँडेर पख्नुहोस् एकछिन।
कहाँ छन् पठाउनु
अनि तपाईँ पठाउनु एकजना आउने, दुईजना आउने हो।
होइन त्यो।
यस्तो भयो भने उहाँले एउटा राइड गर्नुभयो, 196को राइड अरे, दुईजना हालेर आउनुभयो, दुईजना हालेर आउनुभयो, 400मा आउनुभयो अरे।
हजुर
अब के भयो होइन,
अनि त्यो समस्या भयो कि लुटेको भयो।
ए त्यही हो,
अब के कस्तो भयो होइन,
अनि मैले उहाँलाई रोकेको, चिर्कान लगाएको, मलाई बढी बढी कुरा गर्नु त हामीलाई कुट्ने उयो गर्नु, मेरो म नेताको छोरा अरे।
त्यस्तै हो सर। अब
ल हामी त्यति टाढा
यो हजुरको सर यो लाइट
सर म निकालिदिन्छु सर।
चाहिँ मैले गरेको छु होइन।
ल केटा हो, यहाँनिर चाहिँ के भएको रहेछ भन्दाखेरि हाम्रो दाईहरूले चाहिँ हल्का ड्रिङ्क्स गर्नुभएको थियो होला होइन। अनि त्यसपछि आइया उठिरहेको छ के अरे, अनि त्यसपछि चाहिँ तपाईँहरूको के अरे बाइकमा तिनजना बसेर आउनु भएको रहेछ, पठाउ अफलाइन गर्नुभएको रहेछ क्या दुईजना हालेर। अनि त्यही भएर अलिकति उयो अगाडि के अरे भएको दाईलाई चाहिँ किन कुट्या चाहिँ मैले बुझिनँ यार, खै के अरे हल्का ड्रिङ्क्स गर्नुभएको थियो कि के गर्नुभएको थियो थाहा भएन। अनि पछि चाहिँ फेरि चुलाएर उसले यहाँ साइडमा राख्नुभएछ, अरू चाहिँ केही पनि होइन। चानपा 14।
14
हजुर
पठाउमा आएको अनि यता
पठाउनु हुनुहुन्छ।
9
अब हामीलाई त 1 घन्टा लाग्छ हिँड्नलाई। अब 1 घन्टा हिँडेर जानुपर्छ।
अर्को पठाउ गरेर जाने।
मैले हजुरलाई चाहिँ विश्वास छोड्दैछु है।
सर thanks. हुन्छ हजुर, यो पिलिक पिलिक चाहिँ सर म यहाँ वेट गरिरहेको थिएँ, त्यही भएर मात्र बालेको हो क्या।
यो रातको समय चाहिँ ठिक छ होइन तपाईँ? हजुर ठिक छ। यो पिलिपिली चाहिँ बाल्नु भएन नि त, पिलिपिली चाहिँ गर्नु भएन।
हुन्छ
हजुरले गर्दा अलरेडी डिस्टर्ब हुने भयो, हजुरले गर्दा हजुरको सुविधा लिनुहोस् होइन, तर हजुरले गर्दा अलरेडी डिस्टर्ब हुनुभयो है।
हुन्छ सर, हजुर हुन्छ, हस् हुन्छ हुन्छ, हस् हस्, thank you sir.
अब आजलाई मैले सरलाई बिदा छोड्दैछु, अब यो चाहिँ नहोल्नु।
ए
यताबाट जाऊँ ल बाबु हामी।
ग्लोभ्स चाहिँ लगाएन छ मैले, भयो। सबैजना ट्राफिक सरहरूलाई चाहिँ thank you यार, मलाई जहिले छोडिदिनुहुन्छ। यता माथिबाट हो।
हजुर बाबु।
अಯ್यो यो मैले लाइट तपाईँको त्यसरी बाल्नु मिल्दैन थियो क्या, अनि त्यही भएर केटा झन्डै मेरो लाइट निकाल्न लगाइदिएर यार, धन्न सर बुझ्ने हुँदो।
ए ए ए ए ए लाइट बालेको भएर त्यही भएर उसले गर्नु।
अँ होइन, नत्र मसँग कागजपत्रहरू त सबै छ नि त।
ए ए ए ए त्यसलाई चाहिँ किन त्यसरी कुटेर हौकुरी लाग्यो?
है कस्तो कुटिदिएर है।
त्यही त त्यस्तो मिल्दैन नि।
अब हामीले नि केही भन्नु मिल्दैन, फेरि यस्तो हुन्छ क्या, त्यहाँनिर के गल्ती हाम्रो के अरे, त्यहाँनिर के गर्यो हामीलाई थाहा भएन नि त, अनि त्यही भएर अब हामी त बिच
अँ होइन, अब थाहा छैन, हामी नदेखेको त बोल्नु।
अँ त्यही त, म पनि त्यही भएर चुप लाएर बसेर, नत्र कस्तो रिस उठिरहेको थियो, कस्तो कुटिदिरहेको। अनि
त्यही त भनेको बिचरा। अनि फेरि यस्तो पनि भयो क्या, केटाहरू त्यो मापसे के अरे दुईजना चढा लिएर आएको थियो नि त, पक्राउ गर्दो रहेछ।
अँ अँ त्यही भएर
त्यस्तो त चिट काट्न त मिल्थ्यो।
त्यो। तर तर त्यो कुटेखानी केटोले चाहिँ हल्का त्यो ड्रङ्कहरू गरेको छ क्या, अनि त्यही भएर।
फेरि उसको हात फेरि भाँचेको रहेछ, हात नतान्नु न दाइ भनिरहेको थियो कि बिचरा।
ल हो र, त्यो त मैले सुनेकै थिइनँ हो।
अँ त्यही भनेर बिचरा हात भाँचेको छ दाइ, मेरो हात भाँचेको छ, त्यो हात नतानिदिनु न भनेर टन टन तानिरहेको छ कि। चुप चिट काटेर पठाइदिए भइहाल्थ्यो नि त। हो कि भन्नु त तपाईँले?
अँ होइन, त्यहाँ केही अलिक ज्यादा नै भएको होला, अनि त्यही भएर। तर फेरि अहिले पुलिसहरूले कुट्नेलाई त खत्रै कुटिदिन्छ नि तपाईँको।
हो
पुलिसले अब पायो भने त धन्न मलाई चाहिँ छोडिदियो यार।
देख्नु भएन कस्तो कुट्यो नि त त्यसले है।
अँ
मलाई पनि डर लाग्यो त्यो देखेर कि, मुटु नै ढुकढुक भयो मेरो त, म त
ए होला भनेको।
सबै उ गरेँ क्या। है अगाडि रोकिदिनु
ए ल
झरौँ बाबु।
हुन्छ हुन्छ। अनलाइन हो?
होइन, क्यासै दिन्छु, अनलाइन त अनलाइनै हो नि त, होस् क्यासै दिन्छु।
ए
ए 50 यो
एक ए एकैछिन ल, म ए हस् धन्यवाद।
पर्दैन।
ओके एभ्रिवान, ल अहिले टाइम कुराउनुहुन्छ भने चाहिँ तपाईँहरूको 10:11 भएको छ है। अब लास्ट एउटा राइड हान्ने अनि घर जाउँ ल। तर आज याङ्गो इनड्राइभ पठाउ जे गरे पनि मान्छेहरूलाई फाइदा चाहिँ फाइदा भएछ यार, किन भन्दाखेरि हाई डिमान्ड रहेछ होइन, हाई डिमान्ड रहेछ भयो भने चाहिँ तपाईँहरूको पैसा बढी आउँछ क्या। अनि योभन्दा अगाडि हाम्रो यो कहिले मैले तिहारमा गरेको थिएँ क्यारे यार, अँ हो तिहारमा गर्दाखेरि पनि राम्रो इन्कम भएको थियो क्या मेरो। त्यो बेलामा मेरो 3500 समथिङ कति पो भएको थियो यार। अनि एउटा दाइले त के अरे अहिले नै उहाँ 2800 कति हानिसकेको रहेछ नि, अझै 4-5 राइड बाँकी रहेछ क्या। त्यो दाइले त कति कमाउँछ होला आज। गर्नेको छ जे होस् भनौँ न। तर तपाईँको यो मार्केटिङ चाहिँ कहिलेकाहीँ कस्तो हिसाबले चलाउँछ, कहिलेकाहीँ कस्तो हिसाबले चलाउँछ क्या, अनि त्यही भएर मात्रै हो। प्राइस चाहिँ कहिले डाउन हुन्छ कहिले हाई हुन्छ, अनि त्यही भएर राइडरहरूले अलि नरुचाइरहेको कारण चाहिँ अहिले त्यो हो क्या। केटा गफसप भनेर चलिरहन्छ होइन। यता अहिले बौद्ध गल्ली गल्लीतिर छु, मान्छेहरू हँसुमाएर हिँडिरहेछन्, आफू बाइकको ह्यान्डल समातेर हिँड्नु परिरहेछ अरे होइन।
बौद्धमा त यार लास्टै अब त्यो हाम्रो अब आजकलको भाइ बहिनीहरूको ताल त्यही हो है, अचम्म अचम्म देखिन्छ भने कहिलेकाहीँ त। यहाँको हो यार।
ए उता गोकर्णेश्वर हो?
अँ, गोकर्णेश्वर लाइट एकाडेमी
हजुर हजुर, मै हो।
दुइटा बुक गर्नुभएको थियो क्या।
होइन होइन, एउटा मात्रै हो। दाइ
ल केटा, हाम्रो ब्रदर पनि त्यहीँ हुनुहुँदो रहेछ।
म घर गएँ, बाटोमा छु। म बाटोमा छु, एकछिनमा कल गर्छु 15-20 मिनटपछि।
भयो।
म यहाँ बौद्धतिर छु, घर गएँ, नेट छैन है, गएँ केटा, बाई बाई। लौडीहरू राखेँ।
ए, आज पनि छुट्टी दिएन?
अँ कहाँ के अरे यो मलाई हो नि त बुढोले जहिले 24 घन्टै खोलिदिन्छ।
अँ, ए,
कडा छ बुढो।
अनि छुट्टी चाहिँ कहिले आउँछ त अनि?
छुट्टी भर्खर हो जोइन गरेको, अब 15 दिनपछि, 15 दिनसम्म चाहिँ कन्टिन्यू हान्नुपर्ने अरे।
ए अँ,
त्यसपछि महिनाको 2 दिन छुट्टी,
ए
त्यसपछि चाहिँ हप्तै पछि विकली आउँछ।
के अरे कति छ के अरे घन्टा के बुझ्दै कसरी भनेको मैले ऊ के अरे दिन अँ वर्किङ our कति छ भने कसरी भनेको यार मैले घन्टाको हिसाबले अरे।
कस्तो वर्क our? वर्क our कति 11 to 9 हो।
11 to 9 भनेपछि कति घन्टा? 8-10 घन्टा?
अँ 10 घन्टा। अनि अब यस्तै फेस्टिभल सेस्टिभल केही भइगयो भने चाहिँ ओभर टाइम हान्नुपर्ने हुन्छ, ओभर टाइम पनि दिन्छ।
ए अझै। ए, यो गेटबाट भित्र हो यतै?
अँ यतै रोकिदिनु।
ल एकैछिन ल, 125।
कति हो पैसा भोलि? हुन्छ ल,
ए हस्, thank you.
ल thank you ल।
ए हस्, thank you. हुन्छ, ह्याप्पी न्यु इयर। ल केटा, यो राइड पनि कम्प्लिट भयो। टिप्स पनि आयो यार हाम्रो, 25 रुपिस टिप्स पनि दिनुभयो। हाम्रो राइड सकियो। ल केटा हो, एकैछिनमा बाहिर गएर भेट्छु। मेहरबानी जाते जाते मुझ पे कर गया गुजरता था किन। गीत चाहिँ गाउन आउने होइन, खुब गीत गाउनु पऱ्यो। ल केटा, यो भन्दै म चाहिँ घरतिर आइपुगिसकेँ। ए मात्रै गरेँ खालि हो भने आफूलाई याद छैन। ए पचको पच पच। ल केटा, अहिले दादा अब मस्ती मजाक गर्दा गर्दै घरतिर आइपुग्यो अवस्था होइन। आज चाहिँ अब हाम्रो न्यु इयरको फर्स्ट डे थियो, जे होस् राम्रै गयो भनौँ न। मेनली चाहिँ अब मलाई बाहिर राइडतिर निस्किन मन थिएन होइन, त्यही भएर पनि म दिउँसो चाहिँ घरमै बसी नढाँटिकन भन्दाखेरि एकछिन गेम खेलेँ। अनि त्यसपछि मेन कुरा चाहिँ म एउटा सानो सेटअप गर्दैछु क्या। मैले तपाईँहरूलाई अहिले खै केही पनि भने मलाई यो यस्तो यो म यस्तो गर्न आँटिरहेको छु, उस्तो गर्न आँटिरहेको छु, ह्यान त्यान तान तुन, अब हामी यस्तो गर्नेछौँ अर्को भ्लगमा गाइज, ह्यान त्यान तान तुन भन्न आउँदैन क्या केटा है। नढाँटिकन भन्दाखेरि र भ्लग हुन्छ, अब सकेको रहेछ भने सकेकै भ्लग आउँछ, अब नत्र मैले उटपट्याङ गरेर रहेछ भने चाहिँ उटपट्याङकै भ्लग आउँछ। त्यो कुरा चाहिँ अब भने त्यस्तै हो होइन। अनि त्यही भएर एक दुईवटा सेटअपहरू। अनि त्यसपछि मेन कुरा चाहिँ तपाईँहरूको हाम्रो टाइम क्या है, मैले हल्का यसो बाहिर पनि यसो हातहरू हालेर हुन्छ नि त कामहरूमा है। मैले तपाईँहरूलाई यो अनलाइनको कामहरू र अनि त्यसको यो टेक्निकल लाइनको कामहरूको चाहिँ मैले हल्का भनेको छैन क्या तपाईँहरूलाई। अब यो बुझाउन थाल्यो भने तपाईँहरू बुझ्नुहुन्न, किन भन्दाखेरि यो धेरै लामो कुरा छ क्या यसमा। अनि त्यही भएर हल्का अब टाइम दिन पाएको छैन केटा हो मैले नढाँटिकन भन्दाखेरि चाहिँ। अहिले अब के अरे मेन कुरा चाहिँ अब हामीले फोकस गर्नुपर्ने भयो क्या। अनि अब भोलि त म बिहान भोलि पनि निस्किन होला, दिउँसो त्यहाँ जानुपर्छ। ल केटा के हुन्छ कसो हुन्छ होइन, अब भोलिको र भ्लगमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। अब आजको भ्लग चाहिँ हजुरहरूले इन्जोय गर्नुभयो होला, जे होस् रमाइलो भयो। अनि त्यसपछि एक ठाउँमा चाहिँ हामीलाई ट्राफिक सरले राम्रो व्यवहार गर्नु पनि भएको थियो। अनि त्यहाँ एउटा दाइलाई चाहिँ भक्कु कुटिदिरहेको क्या, फेरि त्यहाँ के भएको भन्ने नै मैले कुरै बुझिनँ क्या। अब के के भएको कसो भएको भनेर बुझ्यो भए त अब हामीले पनि यसो बोलिदिनु हुन्थ्यो। अब न के अरे त्यत्तिकै पो हात हाल्नु भएको हो कि होइन। अब हामीलाई पनि केही थाहा भएन, त्यहाँ हामी बिचमा पुगेको, अनि त्यहाँबाट मैले भ्लग खोलेको थिएँ क्या। अनि कुरा चाहिँ त्यही हो केटा हो। अब गफ हान्दा हान्दै घरतिर पनि आइपुग्यो। अब लास्ट टाइम वान्स अगेन सबैजनालाई ह्याप्पी न्यु इयर। हजुरहरूको दिन राम्रो जाओस् है, वर्ष राम्रो जाओस्। अर्कोपल्ट पनि अब भगवान्ले साथ दियो भने है केटा, फेरि म हाम्रो अब दादाको अलिकति र लाइफ छ है, त्यही भएर कुन बेला के कसो थाहा छैन, अनि त्यही भएर हल्का र लाइफ छ। भगवान्ले साथ दियो भने चाहिँ अर्को वर्ष पनि हजुरहरूलाई यसै गरी नै चट्ट लाएर मैले घुमाउन पाऊँ होइन। यो राइड सेयरहरू ह्यानत्यानहरू होइन, मोटो भ्लग चाहिँ मेरो अब के अरे मुड, अनि त्यसपछि मेरो अब कन्डिसन होइन, अनि त्यसपछि मेरो अब के के हुन्छ अब त्यसले पनि डिपेन्ड गर्छ मोटो भ्लग चाहिँ। अनि राइड सेयर भने त अब तपाईँहरूको मैले अब के अरे यसै गरी गर्ने नै छु होइन। यहाँ फेरि अहिले गाडी बटेर आउला। ल केटा म अहिले चाहिँ घर चल्ने है त। अब छोटो मिठो गफ भने भइहाल्छ, हाम्रो सोलो टक पनि हुँदैछ। अनि त्यसपछि माया सपोर्टले गर्दाखेरि, हजुरहरूको माया सपोर्टले गर्दाखेरि अलिक छिटो छिटो नै भइरहेछ, मैले हेरिरहेको छु होइन। म तपाईँहरूलाई भएपछि नै भनौँला। ओके एभ्रिवान, ल यति भन्दा अहिले चाहिँ मैले भ्लग यहीँनिर इन्ड गरिदिएको अवस्था है। हजुरहरूलाई भ्लग कस्तो लाग्यो होला, भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यति जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। बाई बाई केटा हो।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living with no.